यसलाई के भन्छ, फ्ल्याक्स सिड अर समथिङ के भन्छ। ल, यस्तो बाक्लो हुने रहेछ पाकेपछि। कपाल नै यति धेरै झर्छ। रुगा लागिरहेको छ, सो मेरो भोइस अलि कस्तो कस्तो छ, but still I am doing this. I mean, I am recording this video because I want to see the progress in future. So कुरा चाहिँ के हो भन्दाखेरि, इन my whole life मैले अहिलेसम्म कहिले हेयर केयर गरेको छैन कि। अनि जहिले पहिला पहिला त अब घरमा जुन स्याम्पू लिएर आउनुहुन्थ्यो, त्यही स्याम्पू युज गर्थेँ। अनि त्यसपछि जब आफै अर्न गर्न थालेँ, तबदेखि चाहिँ डेली त्यो सनसिल्क 1 रुपियाँवाला सनसिल्कको स्याम्पूले वास गर्छु। त्यसपछि न त कुनै ओइलहरू लगाउँछु, न त केही गर्छु, केही नै गर्दिनँ कि। लाइक हेयर केयरको नाममा केही पनि छैन, सनसिल्कले कपाल धुने बाहेक। अनि त्यही भएर मेरो कपाल लुक्स लाइक यस्तो के, यस्तो ड्यामेज लाग्छ। अनि अस्ति अस्ति चाहिँ कति 6 मन्थ्स जति चाहिँ मैले नरिवलको तेल लगाउने गर्थेँ कि। नुहाउनुभन्दा अगाडि नरिवलको तेल लगाएर त्यो कोकोनट ओइलले फर्स्टमा कपाल मसाज गऱ्यो, अनि त्यसपछि त्यसलाई 1-2 घन्टा जति राखेर अनि त्यसपछि वास गर्थेँ। अनि वास गर्दा चाहिँ थोरै मात्र स्याम्पू युज गर्ने, अनि त्यो भएपछि चाहिँ पहिला लगाएको ओइल अलिअलि त्यहीँ बस्थ्यो कि कपालमा, अनि त्यो भएर चाहिँ कपाल ड्राई पनि हुँदैन थियो। त्यस्तो गरिरहेको थिएँ। अनि अस्तिको चोटि लिएर आएको त्यो कोकोनट ओइल चाहिँ यस्तो नराम्रो परेछ कि त्यो कोकोनट ओइलको तलतिर कस्तो नराम्रो के के बसिरहेको थियो कि फोहोरी कुराहरू। त्यहाँदेखि मलाई कोकोनट ओइल नेपालमा इन्डियाबाट आएकोहरू लगाउनु मन लागेन। नेपालमा त प्रड्युसै हुँदैन, जे भए पनि लो क्वालिटी पठाउने रहेछ उनीहरूले। यस्तो नराम्रो थियो। यहाँ राम्रो क्वालिटी नै हुन्छ होला अब त्यो पसलको मान्छेहरूले। हजुर हजुर, त्यही फलोअप गर्ने बेला भयो, त्यही भएर। अहिले कता गएर यता? ए, खाइसकेँ मैले। ओके। यस्तो चाहिँ मसँग फर्स्ट टाइम भयो, कोही मान्छेहरूले मलाई यसरी देख्यो भने मलाई कस्तो फिल हुन्छ। It's okay, control. So म के भनिरहेको थिएँ नि थाहा छैन, बट let's continue. So त्यस्तो भयो होइन, मैले कोकोनट ओइल पनि लगाउन छोडेँ भनेर भनिरहेको थिएँ होला। सो त्यति भइसकेपछि चाहिँ मैले कोकोनट ओइल कहिले लगाएन। अनि 1 मन्थ जति भयो, मेरो कपाल यस्तो सुक्खा सुक्खा छ। त्यसपछि I was scrolling the TikTok केही दिन अगाडि, अनि त्यसपछि मैले त थाहा पाएँ कि यसलाई के भन्छ, फ्ल्याक्स सिड अर समथिङ के भन्छ, यसलाई चाहिँ पकाएर, ल यस्तो बाक्लो हुने रहेछ पाकेपछि। लुक, हो, यो फ्ल्याक्स सिड चाहिँ हेयरमा लगायो भने राम्रो हुन्छ अरे भनेर देखेँ। अनि त्यसपछि कति जहिले स्किनको केयर गर्ने, बडीको मात्र केयर गर्ने होइन, जहिले स्किन केयर मात्र गरिरहेछ। अनि त्यसपछि what about hair? अब पछि बुढो हुँदाखेरि हेयरै रहेन भने त अनि फेरि हेयर ट्रान्सप्लान्टमा जानु पऱ्यो। अब त्यस्तो किन गर्ने होइन, बरु अहिले जे छ यसलाई केयर गरौँ भनेर चाहिँ अलिकति मोटिभेसन पलायो। त्यही भएर म यो कपालमा एप्लाई गर्न लाग्छु। त्यो भिडियोमा चाहिँ लगाएर छोडिदिन्छु म भनेर भनिरहेको थिएँ 1-2 दिनसम्म, तर म चाहिँ अब 1-2 दिनसम्म चाहिँ छोड्दिनँ, किनभने मेरो फर्स्ट ट्राई हो, कस्तो हुन्छ हेरौँ। आज लगाएर 1 आवर जति राख्छु। कस्तो धेरै बाक्लो हुने रहेछ यो त। अब यो के गरेर लगाउने, यत्रो धेरै त कसरी अट्छ र कपालमा? मैले धेरै बनाएछु आज, बट स्टिल ओके। यो लगाउँछु म मेरो हेयरमा, अनि त्यसपछि 1 आवर जति राखेर वास गर्छु। अनि म बिफोर एन्ड आफ्टर देखाउँछु। अहिले मेरो कपाल यस्तो छ होइन, सुक्खा सुक्खा छ। Let's apply it. सायद यो सिडलाई चाहिँ केहीले फिल्टर गरेर अनि अरू मात्रै एप्लाई गर्ने होला यसको। यस्तो सिडलाई चाहिँ सायद राखेर फेरि रियुज गर्न मिल्छ होला।
नेक्स्ट टाइम चाहिँ म फेरि यसलाई छुट्टै राखेर, सिडलाई छुट्टै राखेर अनि रियुज गर्छु। आज चाहिँ अब मेरो फर्स्ट ट्राई, त्यही भएर थाहा भएन यो यस्तो हुन्छ, स्लिपरी हुन्छ अनि चिप्लेर जान्छ भनेर थाहै भएन। सो आज चाहिँ यत्तिकै गरौँ। मेरो हेयरलाई नै अचम्म लागिरह होला, आज ममा के पर्यो यस्तो, आज किन मेरो केयर भइरहेछ भनेर। नेक्स्ट टाइम चाहिँ I will try overnight राख्दा कस्तो हुँदो रहेछ भनेर। अनि यो फ्ल्याक्स सिडलाई नेपालीमा के भन्छ? मैले च्याट जिपिटीलाई सोधेको थिएँ, तर मैले बिर्सेँ, एकैछिन है, म याद गर्छु। के भनेको थियो? गहत, गहत त होइन, आलस, आलस, आलस भन्ने थियो यसलाई। अनि फ्ल्याक्स सिडको चाहिँ एउटा स्टोरी छ कि, त्यो ओके, मलाई त्यो स्टोरी भन्न मन लाग्यो। सो यो चाहिँ कसरी मेरो घरमा आयो भन्दाखेरि, म चाहिँ अब ल हेल्दी खानु पऱ्यो, अब सिड्सहरू खान थाल्छु भनेर पुरा अब हेल्दी इरा इन्टर गर्ने बेला चाहिँ के भएको थियो, मैले चिया सिड अनि त्यसपछि फ्ल्याक्स सिड, पम्किन सिड यताउता सबै किनेर लिएर आएँ होइन। अनि त्यसपछि अब मलाई के थाहा, चिया सिड चाहिँ भिजाएर खान्छ, वान नाइट ओभरनाइट भए पनि नत्र एटलिस्ट 1 आवरको लागि भिजाएर खान्छ भनेर थाहा थियो। बट फ्ल्याक्स सिडको बारेमा चाहिँ मलाई थाहा थिएन कि, अनि त्यो भएर लिएर आएँ। अनि सुरुमा मैले यत्तिकै खाएँ कि, अब मलाई के थाहा यसलाई भिजाएर पानी खाने रहेछ भन्ने कुरा थाहा थिएन नि त। पछि बल्ल सर्च गरेँ, यत्तिकै खाँदा यस्तो नमिठो भयो, त्यसपछि बल्ल सर्च गरेँ। अनि त्यसपछि मैले पानीमा भिजाएर पनि खान ट्राई गरेँ। पानीमा भिजाएर खाँदा पनि एकदमै नमिठो लाग्यो कि। अनि मैले चिया सिड चाहिँ आजभोलि खाँदा खाँदा मन पर्न थालिसक्यो, तर यो फ्ल्याक्स सिडको चाहिँ मलाई जति गरे मन परेन कि। त्यही भएर अब यसलाई केहीमा युटिलाइज त गर्नु पऱ्यो। यो यत्तिकै बसिरहेको थियो कति टाइमदेखि, 3-4 मन्थदेखि यत्तिकै बसिरहेको थियो। त्यही भएर चाहिँ आज I decided to use it. मैले टिकटकमा गएर सर्चै गरेको कि फ्ल्याक्स सिडको खाने बाहेक अरू युजहरू के के हुनसक्छ भनेर। अनि त्यहाँ मैले मान्छेहरूले कपालमा एप्लाई गरेको देखेँ। So I got the idea from TikTok. मेरो कपालभरि सबै, ए, मेरो जिउभरि सबै कपडाभरि फ्ल्याक्स सिड भयो। Okay, done. कपाल नि यति धेरै झर्छ। एकचोटि छुँदा यति कपाल झर्छ है। त्यही भएर मैले बाहिर बसेर गरेको, किनभने मलाई थाहा थियो कपाल यति धेरै झर्नेवाला छ भनेर। अब एकचोटि म टक्क कोर्छु कपाललाई, त्यसपछि यो सिड्सहरू सबै झर्छ। एन्ड then म भित्र जान्छु। त्यसपछि म नुहाएर आएपछि 1 आवर यतिकै बस्छु, त्यसपछि नुहाएर आएपछि मेरो कपाल देखाउँछु कस्तो हुन्छ। इफ अघि स्टार्टिङको भन्दा बेटर देखिरहेछ भने, जुम्रा गाइज जुम्रा, अघिको भन्दा बेटर देखिरहेछ भने म नेक्स्ट टाइम फेरि पनि लगाउँछु। I feel good. अब म एकछिनपछि कपाल नुहाइसकेपछि भेट्छु। See you, bye bye. मैले नुहाइसकेँ and this is the result.